नमस्कार है साथीहरू, हिजो आज म किताब पढ्नतिर अलिक व्यस्त हुन थालेँ। त्यही व्यस्त हुन थाल्दाको क्रम अनुसार घनश्याम दाईको उपन्यास आनन्द संहिता अध्ययन गरिरहेँ। त्यस अन्तर्गत त्यसभित्रका योग, ध्यान लगायत धेरै तनावमुक्त कुराहरू मैले पढेँ। त्यसमध्ये विषय सूची प्रयोगबाट 82 पेजको केही हरफहरू म हजुरहरूलाई सुनाउँछु, ध्यान दिएर सुनिदिनुहोस् है। कस्तो लाग्यो पनि भनिदिनुहोस्। मेरो शब्द, मेरो आवाज तपाईँहरूलाई मन पर्यो भने पर्यो भनिदिनुहोस्, परेन भने परेन भनिदिनुहोस्। हिजो आज बल्ल म अलिकति वाचन शैलीमा लागेको छु है त साथीहरू। वाचन सुन्नुहोस्। सङ्गत परिणाम हो भने त्यसको कारण विचार हो। त्यसैले विचार नै मोक्ष हो, विचार नै बन्धन हो, विचार नै दुःख हो, विचार नै दुःख मुक्तिको आस्था पनि हो। यसलाई गहिरोसँग मनन गर्दै तपाईँ आफैलाई निहाल्नुहोस् अनि भन्नुहोस्, जीवनमा ज्यादा सुख छ कि दुःख छ? यो सुख हो वा दुःख? भौतिक कति हो, मानसिक कति हो? यो विचार मात्रै हो कि विचार बाहेक अरू कारण पनि यसमा छ? यो प्रयोग विषय सूची प्रयोगको 82 नम्बर पेजको मैले वाचन गरेँ। हस्त, नमस्कार।